त्यसले के देखाउँछ भने हामी नेपालीहरूमा क्षमता छैन भन्ने होइन, हामी नेपालीहरूमा क्षमता छ, त्यो क्षमतालाई उजागर हामीहरूले गर्न सकिरहेका छैनौँ। यो स्कुलले चाहिने क्षमतालाई उजागर गरेर अगाडि बढाइरहेका छ, त्यो पनि खास गरिकन महिलाहरूको क्षेत्रमा। र सबभन्दा राम्रो त मलाई के लाग्यो भने तपाईँहरू कल कारखानाहरू पनि गइरहनु भएको छ, गएर त्यहीँ माने त्यहाँ काम गर्ने महिलाहरूलाई, दिदीबहिनीहरूलाई तपाईँहरूले पढाउने काम पनि गरिरहनु भएको छ। त्यो नै सबभन्दा राम्रो काम हो भन्ने मलाई लाग्छ। अब सरकारको कुरा गरौँ, सरकारले जम्मा 18 लाख रुपियाँ दिन्छ अरे, यो मलाई त अचम्मै लाग्यो है। अब शिक्षकको अघि एकजना शिक्षकको स्यालेरी 1,98,000 भन्नुभयो, अनि मैले भागा 12 गरेर हेर्दाखेरि 16,500 महिना पर्दो रहेछ, त्यति नै दिनुहुँदो होला। अब भन्नुहोस् त, कार्यालय सहायकभन्दा पनि शिक्षकको स्यालेरी कम छ यो देशमा। अनि शिक्षकहरूले कसरी काम गर्छन् त हामीले सोचौँ त, कल्पना गरौँ त। हामीहरू सोच्नै नसक्ने अवस्थामा पुगिसकेका छौँ। अहिले शिक्षाको बारेमा विधेयक बन्दैछ, अब केही पास होला, झगडा भइरहेका छ अरे सुन्छु म, त्यो के कुराको लडाइँ हो थाहा छैन। तर यस्ता स्कुलका हेर्मा पनि उहाँहरूसित पनि सल्लाह गरेर अगाडि बढेको भए के हुन्थ्यो कि? यो प्राइभेट स्कुल र तपाईँको कम्युनिटी स्कुल कस्तो बनाउने, कस्तो हुनुपर्छ भन्ने कुरामै विवाद होला जस्तो लाग्छ मलाई। अहिले जुन आजदेखि विवाद छ, अहिले भर्खर हाम्रो केन्द्रीय सदस्यज्यूले भन्नुभयो प्याप्सनहरूले त विरोध गर्दैछन् भनेर अहिले भर्खरै भनेको सुने मैले। त्यो विरोध के को लागि हो? हामीहरू सांसदहरूले के गर्ने हो? हामीहरूले त राज्यमा भएका स्कुलहरूलाई, कम्युनिटी स्कुल, सामुदायिक स्कुललाई कसरी राम्रो बनाउने भन्नेतिर हामी जानुपर्छ, कसरी बेटर बनाउने भन्नेतिर हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यहाँ तपाईँको त्यहाँ पनि विवाद आइरहेको छ, त्यही 16,500 दिने कि कति दिने भनेर। मैले त पटक पटक हाम्रा सांसदहरूलाई पनि र हाम्रा जो आन्दोलनरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि भने, शिक्षक बेसिक टिचर, तल्लो तहको टिचर, त्यो इसिडी भन्छ क्यारे होइन त्यसलाई, इसिडी तहको टिचरको स्यालेरी जबसम्म तपाईँहरूले राम्रो स्यालेरी दिनुहुन्न विद्यार्थी राम्रो बन्न सक्दैन। यो बुझ्न जरुरी छ। हामी चाहिँ के गर्छौँ, हायर एजुकेसनमा पढाउनेहरूलाई स्यालेरी राम्रो दिया छ, तर तल्लो लेभलको शिक्षकको स्यालेरी छैन। एकदमै 16,500 भनेपछि त अस्तिसम्म त तपाईँको 7,000 थियो, कसरी पढाइराख्या होलान् 7,000मा? 16,500मा कसरी पढाइराख्या होलान्? अनि त्यो कार्यालय सहायकले किन एक्सेप्ट गर्नुपर्ने हो टिचरलाई? यो सबै कुरा हामीले बुझ्न जरुरी छ। मैले बुझेको छु देशको आर्थिक अवस्था कमजोर छ, हामीले नबुझेको होइन, हामी सांसदहरूले बुझेका छौँ। तर यो पनि हामीले बुझेका छौँ कि शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै पनि देशलाई अगाडि ल्याउने हो, कुनै पनि देशलाई विश्वमा चिनाउने हो भने शिक्षा नै हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अनि उहाँले भन्नुभयो म यो ज्ञानज्योति स्कुलमा पढाउँछु, महिला विद्यालयमा पढाउँछु भनेर भन्नुभयो। अनि मैले भने मलाई त एकचोटि बोलाउनुहोस्, हेरौँ कस्तो छ। अनि उहाँले भन्नुभयो एकदमै राम्रो कन्डिसन छैन, फाइनेन्सियल कन्डिसन राम्रो छैन, यसरी उहाँले सबै गर्नुभयो र त्यो जुड्यो जस्तो लाग्छ। 14 वर्षपछि आज म यो मञ्चमा यो स्कुलको वार्षिक उत्सव सामुदायिक सिकाइ उसको वार्षिक सभाको कार्यक्रममा उपस्थित हुने मौका पनि मिलेको छ। मलाई अचम्म लाग्यो, राम्रो लाग्यो। केमा भनेदेखि जम्मा तपाईँहरूले खर्च गर्नु हुँदो रहेछ 22,98,000। बडा विचित्र छ। कसरी स्कुल चलिरहेको छ, कति राम्ररी चलाइरहनु भएको छ, त्यो पत्रकारहरूले बुझ्न जरुरी छ। मैले किन पत्रकार भनेको भने उहाँहरूले जुन वर्णन गर्नुभयो, स्कुलको बारेमा देखाउनु भयो, बताउनु भयो, एकजना त धरानैमा डाक्टरै बनिसक्नु भएको रहेछ, वकिल हुनुहुँदो रहेछ। अहिले यहाँ जो उद्घोषक हुनुहुन्छ उहाँ वकिलै हो क्यारे, होइन? त्यस्तै कोही लन्डनमा हुनुहुन्छ, कोही कोरियामा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, कोही पिएचडी गर्दै हुनुहुन्छ। त्यसले के देखाउँछ भने हामी नेपालीहरूमा क्षमता छैन भन्ने होइन, हामी नेपालीहरूमा क्षमता छ, त्यो क्षमतालाई उजागर हामीहरूले गर्न सकिरहेका छैनौँ। यो स्कुलले चाहिँ नि क्षमतालाई उजागर गरेर अगाडि बढाइरहेका छ, त्यो पनि खास गरिकन महिलाहरूको क्षेत्रमा। र सबभन्दा राम्रो त मलाई के लाग्यो भने तपाईँहरू कल कारखानाहरू पनि गइरहनु भएको छ, गएर त्यहीँ माने त्यहाँ काम गर्ने महिलाहरूलाई, दिदीबहिनीहरूलाई तपाईँहरूले पढाउने काम पनि गरिरहनु भएको छ। त्यो नै सबभन्दा राम्रो काम हो भन्ने मलाई लाग्छ। अब सरकारको कुरा गरौँ, सरकारले जम्मा 18 लाख रुपियाँ दिन्छ अरे, यो मलाई त अचम्मै लाग्यो है। अब शिक्षकको अघि एकजना शिक्षकको स्यालेरी 1,98,000 भन्नुभयो, अनि मैले भागा 12 गरेर हेर्दाखेरि 16,500 महिना पर्दो रहेछ, त्यति नै दिनुहुँदो होला। अब भन्नुहोस् त, कार्यालय सहायकभन्दा पनि शिक्षकको स्यालेरी कम छ यो देशमा। अनि शिक्षकहरूले कसरी काम गर्छन् त हामीले सोचौँ त, कल्पना गरौँ त। हामीहरू सोच्नै नसक्ने अवस्थामा पुगिसकेका छौँ। अहिले शिक्षाको बारेमा विधेयक बन्दैछ, अब केही पास होला, झगडा भइरहेका छ अरे सुन्छु म, त्यो के कुराको लडाइँ हो थाहा छैन। तर यस्ता स्कुलका हेर्मा पनि उहाँहरूसित पनि सल्लाह गरेर अगाडि बढेको भए के हुन्थ्यो कि? यो प्राइभेट स्कुल र तपाईँको कम्युनिटी स्कुल कस्तो बनाउने, कस्तो हुनुपर्छ भन्ने कुरामै विवाद होला जस्तो लाग्छ मलाई। अहिले जुन आजदेखि विवाद छ, अहिले भर्खर हाम्रो केन्द्रीय सदस्यज्यूले भन्नुभयो प्याप्सनहरूले त विरोध गर्दैछन् भनेर अहिले भर्खरै भनेको सुने मैले। त्यो विरोध के को लागि हो? हामीहरू सांसदहरूले के गर्ने हो? हामीहरूले त राज्यमा भएका स्कुलहरूलाई, कम्युनिटी स्कुल, सामुदायिक स्कुललाई कसरी राम्रो बनाउने भन्नेतिर हामी जानुपर्छ, कसरी बेटर बनाउने भन्नेतिर हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यहाँ तपाईँको त्यहाँ पनि विवाद आइरहेको छ, त्यही 16,500 दिने कि कति दिने भनेर। मैले त पटक पटक हाम्रा सांसदहरूलाई पनि र हाम्रा जो आन्दोलनरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि भने, शिक्षक बेसिक टिचर, तल्लो तहको टिचर, त्यो इसिडी भन्छ क्यारे होइन त्यसलाई, इसिडी तहको टिचरको स्यालेरी जबसम्म तपाईँहरूले राम्रो स्यालेरी दिनुहुन्न विद्यार्थी राम्रो बन्न सक्दैन। यो बुझ्न जरुरी छ। हामी जाने के गर्छौँ, हायर एजुकेसनमा पढाउनेहरूलाई स्यालेरी राम्रो दिएछ, तर तल्लो लेभलको शिक्षकको स्यालेरी छैन। एकदमै 16,500 भनेपछि त अस्तिसम्म त तपाईँको 7,000 थियो। कसरी पढाइराखेका होलान् 7,000मा? 16,500मा कसरी पढाइराखेका होलान्? अनि त्यो कार्यालय सहायकले किन एक्सेप्ट गर्नुपर्ने हो टिचरलाई? यो सबै कुरा हामीले बुझ्न जरुरी छ। मैले बुझेको छु देशको आर्थिक अवस्था कमजोर छ, हामीले नबुझेको होइन, हामी सांसदहरूले बुझेका छौँ। तर यो पनि हामीले बुझेका छौँ कि शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै पनि देशलाई अगाडि ल्याउने हो, कुनै पनि देशलाई विश्वमा चिनाउने हो भने शिक्षा नै हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर त्यही हामीहरू चुकिरहेका छौँ। तल्लो लेभलका शिक्षकहरूलाई हामीहरू माने राम्ररी राख्दैनौँ, अनि त्यहीँबाट विद्यार्थीहरू निस्किरहन्छ त उनीहरूले कसरी राम्रो गर्छन्? अब यो स्कुलको बारेमा अघि भावी रणनीतिको कुरा गर्नुभयो, यस्तो गर्ने भनेर उहाँहरूले भन्नुभयो। मैले यो उहाँ कोपिलाजी मलाई चिठी लिएर जुन बेला आउनुभयो, मैले भने हामीहरूले के गरिदिनुपर्छ भनेर भने। मैले भन्दाखेरि हामी त उसमा बसिरहेका छौँ, भवन छैन भनेर उहाँले भन्नुभयो। तर जमिन त मैले दिन सक्दिनँ, जमिन त उहाँहरूले खोज्नु पर्यो, स्कुलले खोज्नु पर्यो। तपाईँहरूले जमिन खोज्नुहोस्, भवन बनाउने जिम्मा हामीहरू सांसदहरूलाई छोडिदिनुहोस्, हामी गर्छौँ, हामी बनाइदिन्छौँ। यति राम्रो स्कुललाई अझ बेटर बनाऊ, अलिकति अझ जाँदैखेरि लागोस् कि यो स्कुल अझ अगाडि जाँदैछ भन्ने लागोस्, त्यो गर्न सकिन्छ। तर जग्गा खोज्ने काम तपाईँहरूको अलिकति टाढै भए पनि खोज्नुहोस्। दोस्रो कुरा, तपाईँको डिजिटलाइजेसनको जुन कुरा गर्नुभएको छ त्यो अत्यन्त अबको जमानामा डिजिटलाइजेसन बाहेक अरू कुरै हुँदैन, पेपरलेस भनेर उहाँले भनिसक्नुभयो। त्यो पनि त्यसको लागि कति लाग्ने हो, के हो, लागत कति हो, तपाईँहरूले एउटा फेरिस्त हामीहरूलाई दिनुभयो भने त्यो पनि हामी कोसिस गरौँ। कहीँबाट खोज्ने हो, हामीहरूले पनि माग्ने नै हो, कहीँबाट माग्छौँ, तर तपाईँहरूले डिटेल हामीहरूलाई दिनुभयो भने त्यो हामीहरू गरौँला त्यसलाई पनि। तर चाहिन्छ यो कुराहरू अब गर्न खोजेनौँ भने तपाईँहरूले जुन सोच्नुभएको छ त्यो गाह्रो हुन्छ। तेस्रो, तपाईँको शिक्षा मन्त्रालय यो 18 लाख अनुदान दिएर हामीले दिया छौँ भन्ने नदेखाउनुहोस्। अनुदान दिने भए राम्रै अनुदान दिनुहोस्, होइन भने यो त्यो कनिका छरेको जस्तो अनुदान दिएर चाहिँ नि स्कुल विकास हुन सक्दैन। तपाईँहरूले वास्तवमा भन्ने हो भने 20 वर्षमा अद्वितीय काम गर्नुभएको छ, अत्यन्त राम्रो काम गर्नुभएको छ। मलाई त लागेको थिएन यतिको छ भनेर, म त गएको छैन स्कुल, हेरेको छैन। कोपिलाजीसित कहिलेकाहीँ आक्कल झुक्कल भेटघाट हुन्छ, त्यो बेग्लै कुरा भयो। स्कुलको बारेमा पनि थाहा छैन, कहाँ छ त्यो पनि थाहा छैन मलाई। यो त कसरी थाहा भयो भने वार्षिक उत्सव तब त अब त स्कुल देखाउनुहुन्छ नि भनेर मैले भने, होइन यो त नवदुर्गा पार्टी प्यालेसमा गर्ने हो, त्यहाँ त ठाउँ नै छैन भनेर भन्नुभयो। अनि त्यसपछि कुरा चलेर यो भएको हो। त्यहाँ तपाईँहरू ढुक्क हुनुहोस्, हामीहरू छौँ, हामीहरूले गर्छौँ र गरेर देखाउँछौँ भन्ने कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। किनभने लोकतन्त्रमा शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षित समाज भयो भने महिला शिक्षित त्यो एउटा त उखानै छ, त्यो उखान होइन, त्यो सत्य हो। घरमा एउटा महिला शिक्षित छ भने पुरा परिवारै शिक्षित हुन्छ भन्ने छ। दुई चारजना महिला अगल बगलका शिक्षित भयो भने समाजै शिक्षित हुन्छ भन्ने जुन कथन छ त्यो वास्तवमा सत्य हो। त्यसलाई हामीहरूले अङ्गीकार पनि गरेका छौँ। तर कतै कतै हामीहरू चुकिरहेका छौँ। हामी नियम ऐन कानुन बनाउने मानिसहरू, सरकारमा बस्ने हामी साथीहरू, हामीहरू चुकेका छौँ र पत्रकार मित्रहरू पनि चुकेको म देख्छु। त्यो उहाँहरू चुक्नु कसरी भयो भने यस्ता स्कुलहरूलाई अलिकति प्रमोट गर्ने हिसाबले कसरी प्रमोट हुन सक्छ भन्ने हिसाबले उहाँहरूले गरिदिनु भयो भने त्यसले एउटा मेसेज नेसनमा दिन्छ। हामी मेसेज दिनलाई हामी चुकिरहेका छौँ जस्तो लाग्छ पत्रकार साथीहरू। अहिले समाज राजनीति मात्रै होइन, सामाजिक अवस्था पनि देशको स्खलनतिर गइरहेको छ, तल्लो झरिरहेको अवस्थामा छ। त्यसलाई उकास्ने जिम्मा पनि स्कुलहरूले पनि लिनु पर्यो, राजनीतिज्ञहरू हामीहरूले पनि लिनु पर्यो, तपाईँको कर्मचारी साथीहरूले पनि लिनु पर्यो। हामी सबैले मिलेर यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ, सकारात्मक सोचको साथ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी हाम्रो जुन कल्पना छ यो देशलाई बनाउने, त्यो कल्पनामा हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वासको साथ म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।